यहाँ देखाउनुपर्छ हाम्रो श्रमदानहरू। यहाँ पनि छ, यता चेलीबेटीहरू। श्रमदानको तयारी हो, तयारी। ल ठिक छ, ल।
ल गाइजो खनु है, खनु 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 खनु।
पेट बनाउने कसले अरे?
अब जनश्रमदानले
बजेट गर्ने लक्ष्य हाम्रो छ, तर अब करोडभन्दा ज्यादा पनि गर्नु सक्छ, लक्ष्य हाम्रो छ।
हजुर हजुर। ओहो ओहो ओहो।
मान्छे छैन तर हामी 10 जनालाई हो तल आल डाँडाबाट यहाँसम्म ल्याइसक्यौँ। पावर कति चलायौँ।
पावर चाहिँ मान्नै पर्छ।
Okay, let's go.
आज श्रमदानको सातौँ हप्तामा यहाँ सामानहरू लिएर, श्रमदान टोलीहरू लिएर अब हामी जाँदैछौँ श्रमदानतर्फ है। यहाँ देखाउनुपर्छ हाम्रो श्रमदानहरू। यहाँ पनि छ, यता चेलीबेटीहरू। श्रमदानको तयारी हो, तयारी। ल ठिक छ, ल।
दर्शकबिनहरू, हामी अब हाम्रो कार्यक्रम स्थलतिर लाग्यौँ। अब उयो रुखसम्म खनेको छौँ, अझ हामी अझै माथिसम्म खन्छौँ अझ। दर्शकबिनहरू, बोर पिपल, ओइ नानी हो हेर, बोर पिपल भनेको यस्तो हुन्छ है, बोर पिपल भनेको।
यो चाहिँ मामा हामीले चाहिँ पहिला भारी बिसाउने ठाउँ
अब यसलाई चाहिँ हामीले अब
यो चाहिँ हाम्रो पहिला भारीहरू बिसाएर इस्कुसहरू माटोहरू बोकेर आउने। यो चाहिँ अहिले चाहिँ हामी धेरै वर्ष पछाडि चाहिँ आउँदैछौँ। यहाँ चाहिँ
दर्शकबिनहरू, यसरी हाम्रो श्रमजीवी हातहरू यसरी हाम्रो श्रमको लागि अगाडि बढेका छन्। दर्शकबिनहरूले हेर्नै पर्ने र बुझ्नै पर्ने कुराहरू धेरै कुराहरू हुँदो रहेछ। अब यसलाई हामीले धेरै त नभनौँ, अब 3 हप्तामा हामी दानाबारीमा निकाल्दैछौँ। जतिजनाले जहाँदेखि यो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूलाई जानकारी होस्। विजयपुरको 14 नम्बरदेखि धरान 4 दानाबारीसम्मको पैदल मार्ग 4 किलोमिटर अब हामीले लगभग सक्ने बेला भएको छौँ। यस्तै तलतिर अप्ठ्यारोमा सिँढीहरू लाएर अनि राम्रो ठाउँमा यसरी नै बनाएर थाका ठोका ढुङ्गाहरू सबै सारेर ल ल ल ल ल ल जय श्रमदान। हाम्रा यता यता ल खिचौँ है खिचौँ।
अहिले झर्दा हो, अहिले झर्दा, अहिले चाहिँ आउन छिटो। कस्तो हौ, कस्तो खालको मान्छे हो, अलिक छिटो आउन हौ चौधरी चाहिँ। ए हाम्रो गोरीमाया र चौधरी हिँड्नु नसकेर ल्याङ ल्याङ गरिरहेको छ नि हौ। हामी दर्शकबिनहरू हामी आज निकै माथि पुगिसकेका छौँ।
हिँड त कुरो
यस्तो अप्ठ्यारो ठाउँलाई पनि पार गरेर।
खेल्दै हिँड्छ।
दुईजनाले बाटो रोक्यो त नि।
हिँड्नुहोस् न, हिँड्नु। म पनि सहयोग त गर्थेँ, तर अहिले होइन पर्छ नि हेरेर पऱ्यो।
ठिक छ,
मामा अनि यसमा चाहिँ फेरि सिडी लाउने है।
आउँछ त, ढलाइ हुन्छ। दर्शकबिनहरू यसरी हामी श्रममा जुटेका छौँ। यो धरान 4 दानाबारी जोड्ने विजयपुर 14 नम्बरदेखि दानाबारी जोड्ने श्रमदान गर्दैछौँ।
हेर्नु नि दाजु, मान्छे छैन तर हामी 10 जनाले ऊ तल आल डाँडाबाट यहाँसम्म ल्याइसक्यौँ। पावर कति चलायौँ
पावर चाहिँ मान्नै पर्छ।
हेर्नु त, 7 जनाले, 7 जनाले।
दर्शकबिनहरू अब त्यो दिल नभड्काउन, त्यो दिल भड्काउनु टाइम लाग्छ के हत्तरी।
भट्काइदियो भट्काइदियो भट्काइदियो।
ल आइपुग्नु भएछ नि।
ठुलो होस् रे।
हामी त बिहानबाट यहाँ झन्डै झन्डै पुगेको।
यहाँ मात्रै यो फाडेर भएन नि साथीहरू, माथि पनि निस्किनुपर्छ त।
होइन दाजु,
ल गाइजो खनु है, खनु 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 खनु। ल अब जनश्रमदानले देश बनाउने हो, वार्ड बनाउने, देश बनाउने सबै यसरी नै हो।
देश बनाउने कसले अरे?
राज्यको आश गर्यो भने तुलु तुलु हेरिराखेका हुन्छन्, आफैले आफ्नो गाउँ आफै बनाउने हो र राज्यको आश गर्ने होइन के। यो 4 किलोमिटर हामी खनेर सक्यौँ भने त राज्यले पनि हामीलाई हेर्छ होला नि त हो मित्रहरू। मधेसमा खेतको आली खन्ने मान्छे नै यहाँ ढुङ्गा देख्छ अनि खन्छ त। ओ चौधरीजी,
उहाँले होइन र पनि अलिक सानो
मधेसमा
अलिक गाह्रो न गाह्रो।
चौरारीले जानेनन् भने जस्तो
तल हाम्रो चौधरी बस्तीमा दर्गामा माटो छैन हो,
अब यसमा फाइनल भइगयो नि माटो।
होइन त्यतिकै राख्नु।
लु भयो त।
अब एक ठाउँमा टेका खनेको खने गरेर
यसलाई पनि भट्काइदिउँ
नभड्काउनु।
होला अहिले कुन थाहा गर्नु।
अलिअलि। मिलाइदिउँ न, म मिलाइदिन्छु।
चप्पल सप्पल निकालेर खनेको छ, टाढाले गर्छ नि।
चप्पल लगाएर आएको नि म।
हाम्रो चौधरीलाई आन्द्रा छुनिन्छ हौ चौधरीजी।
माटो खन्दा ढुङ्गा घुँडामा खुट्टा आयो भनेर
यत्रो अल्गो डाँडा थियो, केटाहरूले उताबाट बाटो सिप्टाउँछ होला भनेको लाम्नु पनि भड्काएछ।
भोलि फेरि माथि कान्छा राईकोमा गएको दिदीले हल्ली गयो भन्नु भन्दा
यति बेला माथि पुऱ्याइन्थ्यो यो दिल नभड्काएको भए। केटाहरूले त यत्रो अल्गो डिक त म ओह्रालो गएको लाम्नु भड्काइहालेछ त नि।
राम्रो भयो दाजु, झन् पुग्यौँ नि त। अघि त जन्म भएर पो मुसा काने लिएको त, हामी त यहाँ हात्ती काने पो बनाउनु पर्ने।
धेरै ठुलो बनाउनु हुँदैन, मान्छे लड्छन् के।
बाटो त अझै यहाँले मिलाउनु पर्ने कि।
दामी बनाउनु पर्ने।
पछाडि अझै छ नि क्या, यो यति मात्रै हो त, अझै दामी कति बनाउनु पर्छ नि।
तलै छैन नि,
हाम्रो यो दिनको आन्द्रा छोडिन्छ ल।
यो काम नगरेर चाहिँ झन्डै झन्डै थिनिन लागिसक्यो। अब यो काम गर्दैछ, अब थिनिन।
त्यो कुवापानी माइला दाइको छोरालाई अलिक ठुलो कैँची देऊ, सानो झम्बल बत्तीलाई।
अब बसेर उठ्नै नसक्ने भइगयो चौतारी बा, काम छैन।
आमामा, ल है, यति भएपछि त मान्छेको
गाह्रो छ नि केटाहरूले।
उठ्यो छैन।
यही हो।
पालो है, पालो। हामी चाहिँ सातजना त गइसक्यो।
के गरी गरी खानु हो? ओ दामी बनाउनु बाटो पो भएन।
साइला काका
यो पालि कहाँ कालो खोर लगिहाल्छ नि।
लगिहाल्छ नि यो पुरेको
यस्तो तेर्सो बनाउनु पर्छ बाटोमा।
सब जान्छ। हामीले त त्यो सुरुको घरदेखि यता त सब यस्तो तेर्सो हानेको छौँ नि त।
यो भएको कस्तो सम्म बनाउनु पर्छ
अलिक उता लैजा तेरो पिलाहरू डाला।
खाडो त हामी त बनाउँदै नबनाउने हो नि त, खालि तेर्सो बनाउने हो बाटो त।
पानीले गर्दा त लगिहाल्छ।
लगिहाल्छ।
पानी फेरि यही बाटो झर्ने होला। यही बाटो धरान जाने बाटो यही हो, यही बाटो झरिहाल्छ।
पानी परेको
यो बाटो गयो भने धरान
आज पुऱ्याइन्छ रहेछ ल।
सबैभन्दा खतरा काम गर्ने मान्छे यहाँ।
पत्रङमारीबाट हर्क स्कुलसम्म कालो पत्र गर्ने योजना अझै छ।
राज्यले गरेन भने हामी गर्छौँ, तर राज्यले भन्नुपर्छ हामीलाई गर, युवा हो गर, युवा जाग गर भन्नुपर्छ, हामी गर्छौँ।
चाहिने मान्छे झन् के भने यति काम भइहाल्छ। थोरै र धेरै हात।
त्यस्ता जब हामी हाम्रो लागि धुलो माटो केही पनि होइन।
धुलोमा त बालो बालो कुरा केही होइन नि यहाँ। हामी काम गरेर खाने, श्रम
हामी त
ल दियो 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 कसले पो।
गर्ने हो, श्रम गर्ने हो, श्रम गरेर खाने हो। धुलोमा त गोली बाइक हामीलाई त्यो धुलोको केही पनि होइन। ल हामी डम्फल हान्ने गर्ने खाने हो।
अघि त जन्म भएर दाजुले युट्युबमा रिपोर्ट टिप्नै भ्याउनु भएन, खानेको खानेको बेल्चा हान्नु भएको।
ल आजको टोलीहरू डह्रो खनाइ छ यो जिन्दगी। ल रमाइलो छ यो त। अहिले कताबाट पो छिराउँछु भन्नु त छिराउनु भएन होइन,
नखानुहोस् त,
बाटोबाट लैजाउँ।
नखानुहोस्। नयाँ बाटो हेर्नुहोस् कति राम्रो हो यो चाहिँ सोलेको छ यहाँ। त्यो यस्तो लाग्यो हामीले एक हप्तामा सक्ने 3 हप्ता लाग्छ।
यो कुवापानी माइलाको छोरा पनि आज त एकछिन देखा परेछ है।
त्यसलाई मैले लिएर आएको मानेको थिएँ।
हो तिमीले पनि होइन, यो राजेशको गाडीमा चढेर यो कम्ताको छ यो माक्का डक्स। केही भन्दैन त आज त, भन्न है भन्
बोल्यौँ न, हेरौँ न।
भन्न भन् भन्छु भन्दैन। यो राउतेलाई कहिले देख्नु जस्तो भएको थियो।
दाइ पनि बेल्चा हानेको हानेको युट्युबमा भ्लग बनाउनु भ्याउनु भएको छैन, अहिले चाहिँ
यो बाटो नखानु भयो कि
अब चाहिँ पुग्यो, 22-25 मिनटको भ्लग भयो, अब काम भयो।
अघि त भ्याउनु भएन नि त।
कहाँ भ्याउनु हाम्रो युजन मान्छ
भएर भ्याउनु भने
हो त।
ओहो ओहो ओहो, ल है, ल ल ल।
के हान्नुहुन्छ?
ए ल, स्थानीयसँग कुरा गर्न गइरहेको छु। नमस्कार हजुरलाई, हजुरको शुभ नाम भनिदिनुहोस्।
नमस्कार, मेरो नाम नवीन मन्तावा।
हजुर, अनि अहिले 9 हप्तासम्म आइपुग्दाखेरि तपाईँको के कस्तो लागिरहेछ श्रमदान कस्तो?
त हाम्रो सामान्य यहाँ रूपमा काम गरिरहेको छ। धरान हाम्रो चाहिँ धरान चार दानाबारीको हो।
हजुर हजुर।
हाम्रो सामान्य कन्टिन्यू लगाएर गरिरहेको छौँ। स्थानीयवासी सबै लागि परेको छौँ, खटिरहेको छौँ। हाम्रो अहिले सुसम्पन्न गरेको छ। अहिलेसम्म हामी गरिरहेको छौँ, काम गरिरहेको छौँ। अहिले फेरि पनि गर्ने नै छौँ र गर्दै पनि छौँ। सुसम्पन्न गर्ने नै लक्ष्यमा हामी छौँ।
यो भन्छ नि के अरे तपाईँको समथिङ 1 करोडको बजेटको श्रमदान के अरे श्रमदानले अब 1 करोडको श्रमदान गरेरै गर्ने भन्ने कुरो सुनिएको छ, के यो सत्य हो? कुनै बिना बजेट गर्ने?
होइन, यो हुनु होइन, बिना बजेट गर्ने सानो लक्ष्य हाम्रो छ, तर अब करोडभन्दा ज्यादा पनि गर्नु सक्छ, लक्ष्य हाम्रो छ।
हजुर हजुर। यहाँ अब तपाईँको धरान स्थानीय तहबाट केही छैन, सबै श्रमदानबाटै?
अहिलेसम्म होइन, श्रमदानबाटै गर्ने लक्ष्य छ। अहिलेसम्म केही योजना छैन।
हजुर, अहिलेसम्म चाहिँ लगभग
अहिलेसम्म चाहिँ केही गर्न हामी सहयोग माग्ने पक्षमा छौँ। उहाँलाई सायद अब हेरौँ के हुन्छ भने काम गर्दै जाँदाखेरि त्यस्तो हाम्रो लक्ष्य चाहिँ छ।
हजुर। ल
हामी श्रमदानबाट यो काम चाहिँ सक्सेस गर्ने हाम्रो यो चाहिँ योजना छ।
ल हुन्छ, ठिक छ। ल अब आउने दिनहरूमा अझै राम्रो श्रमदानहरू जुटोस्, यहाँहरूलाई धेरै धेरै शुभकामना छ होइन।
हवस्, धन्यवाद। जुटोस्, हामी गर्नेछौँ।
तपाईँहरूले सोचेको हाइकिङ बाटो सफल होस् यो बाटो होइन, अब पर्यटकहरूलाई पनि सहज हुन्छ होइन। ल ठिक छ, ल हस् त, धन्यवाद।
सहज हुन्छ, हामी सबैलाई हुन्छ। हाम्रो गाउँ स्थानीय सरकारको नाताले हामी हवस् हवस् ए भन्दा पनि अब हामी यसरी गर्ने क्रममा छौँ।
जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
अब सक्सेसबाट हाम्रो छ अगाडिलाई हाम्रो बढाउने गर्ने काम छ।
हजुर
यो काममा जारी छ हाम्रो, सक्सेस नभएसम्म हामी यो कामलाई जारी राख्नेछौँ।
हजुर, ल हुन्छ, हस् त, धन्यवाद।
हवस् हवस्।
ल ल ल, उहाँसँगको सानो भलाकुसारी पछि हामी अब छुट्टिँदैछौँ है। ल